अब मेरो प्रस्तुति चाहिँ अलिकति भिन्न खालको छ, त्यसकारण कति तपाईँहरूले एक्सपेक्ट गरेको अनुसारको प्रस्तुति नहुन पनि सक्छ। मेरो प्रस्तुति चाहिँ मेनली यो डिजास्टर विपदसँग जोडेर अनि सोसियल र पोलिटिकल हैन, सामाजिक र राजनीतिक, मैले आर्थिक र शैक्षिक चिजहरूलाई त्यति छोएको छैन। र मैले चाहिँ अर्को चाहिँ के त भन्दाखेरि यो आजको कार्यक्रम चाहिँ डेमोक्रेट प्रोफेसरहरूको बिचको बहस हो र हामीसँग दुईजना त्यस्ता नेताहरू हुनुहुन्छ जो चाहिँ धेरै प्रख्यात पनि हुनुहुन्छ र आफ्नो भनाइहरू राख्नमा निपुण पनि हुनुहुन्छ र उहाँहरूले कतिपय चिजमा आफ्नो भनाइ राखेर एउटा नेतृत्वलाई पनि सिफ्ट गर्नुभएको छ। त्यो भएकोले अलिकति मैले चाहिँ नेपाली काङ्ग्रेसलाई अहिलेको यो कोभिड-19 र नेपाली काङ्ग्रेसलाई पनि मैले जोड्न खोजेको छु। र अर्को चाहिँ यो गभर्नेन्स सिस्टम अथवा मेरो चाहिँ भनाइ के छ त भन्दाखेरि अहिले हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि स्टेटलेस कन्ट्री, राज्यविहीन जस्तो छ। यहाँ कुनै पनि चिजको केही पनि प्रेडिक्सन गर्न सकिँदैन, गभर्नेन्स सिस्टम सबै चाहिँ जेरो छ। अब इकोनोमी त संसारमै क्राइसिस छ भनेपछि हाम्रोमा त्योभन्दा बढी जटिल छँदैछ। अब म आफ्नो प्रस्तुतिमा अगाडि जान्छु। अब पहिलो चिज चाहिँ के हो त भन्दाखेरि मैले यो कोरोना भाइरसको सुरुवातदेखि नै मैले मेरो आफ्नो एउटा थट्स राख्दै आएको छु। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामी विपदमै जिइरहेछौँ, त्यसकारणले विपदमै जिउन सिक्नुपर्छ। त्यसकारणले कोभिड-19सँग पनि हामी जिउने हो होइन, भनेको मतलब लिभिङ विथ डिजास्टर। जस्तो अहिले फ्लड आउँदैछ, अहिले चट्याङ परिरहेछ, हाम्रो चाहिँ ल्यान्डस्लाइड गइरहेछ, भूकम्प हामी कुरिरहेछौँ, तर हामी नर्मल लाइफ पनि त गरिरहेछौँ नि। हो त्यसरी नै कोभिडलाई हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अझ मलाई के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, अरू डिजास्टर बरु प्रेडिक्टेबल छैन, अरू डिजास्टरको धेरै अननोन चिजहरू छन्, त्यो तपाईँ भूकम्प भन्नुहोस्, बाढी पीडित भन्नुहोस्, चट्याङ भन्नुहोस्, त्यो चिजहरूलाई होइन। तर कोभिडमा धेरै कुरा हामीलाई थाहा छ, जस्तो कोरोना भाइरस केबाट सर्छ भनेर थाहा छ होइन, कोरोना भाइरसबाट बच्नलाई के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ, यसका सिम्टमहरू के हो भन्ने हामीलाई थाहा छ होइन। अनि यो भाइरस पनि केमा कति बेलासम्म बाँच्छ होइन, यसको चाहिँ स्प्रेड हुने, यसको चाहिँ ट्रेन्ड के हो भन्ने पनि हामीलाई थाहा छ। अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि सबभन्दा बढी चाहिँ कोरोना भाइरस लाग्दैमा मान्छे मर्दैन होइन। पछि म फ्याक्ट्स एन्ड फिगरबाट त्यो कुरा देखाउने छु। तर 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 के भयो त भन्दाखेरि यति बढी थाहा भएको होइन यो विपदलाई हामीले यसरी चाहिँ यसलाई फेस गरिरहेछौँ कि हामीलाई केही थाहा नभए जस्तो होइन। जस्तो चाहिँ हामीले यो लकडाउनै भनौँ न, लकडाउनको पनि पछि मैले फ्याक्ट्स एन्ड फिगरबाट देखाउने छु होइन। लकडाउन मात्र त्यस्तो एउटा चाहिँ टुल्स हो जसले यो कोभिडलाई चाहिँ रेस्पोन्स गर्न सक्छ भन्ने जसरी गयौँ। त्यस कारणले मेरो चाहिँ अलिकति त्योभन्दा फरक खालको दृष्टिकोण छ। मैले केही स्लाइडहरू पनि छ होइन, त्यो स्लाइडबाट चाहिँ अब यो होस्टले डिसेबल भन्छ विष्णुजी, यो स्क्रिन सेयरिङलाई उ गरिदिनु पर्यो। यो स्क्रिन सेयरिङलाई डिसेबल गरेको छ,
सर हजुरले गर्न सक्नुहुन्छ, को होस्ट हुनुहुन्छ आफूले स्क्रिन सेयर गर्न मिल्छ सर।
कहाँबाट गर्ने खै?
त्यहाँ स्क्रिन सेयर भन्ने, सेयर स्क्रिन भन्ने हरियो बटन छ सर।
तल छ, सेयर स्क्रिन तल हरियो छ सर,
गरेँ मैले। ल अब आयो होला, आयो।
आउँदै होला सर।
अब त्यो भएकोले
आयो सर, आयो,
आयो सर, आयो।
खोइ यो किन माथि तल भएन त यो? किन यो माथि तल भएन त?
आइरहेको छ सर।
होइन माथि तल भएन कि? ए ल बस। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने सबभन्दा पहिले यो एउटा टेबलमा हेरौँ। यो टेबलमा मैले बेसिकल्ली सबभन्दा विकसित देश होइन, त्यसपछि हाम्रै जस्तो कन्टेक्स्ट भएको इन्डिया, अनि हामी र चाइना, एउटा टेबल राखेको छु। अब यसमा सबै नम्बरमा नजाउँ, हामीले खालि मर्ने प्रतिशत होइन, डेथ प्रतिशत चाहिँ कति हो त भनेर हेऱ्यौँ भने हामीले संसारको ग्लोबल्ली हेऱ्यौँ भने 5.1%, त्यसपछि अमेरिकाको हेऱ्यौँ भने 5%, चाइनाको हेऱ्यौँ भने 5.6, इन्डियाको 3.2, अब नेपालको 0.2% होइन। भने केस र कोरोना भाइरस लागेको र डेथलाई हामीले हेऱ्यौँ भने यसबाट के देखिन्छ त भन्दाखेरि सबभन्दा पहिले हामीले के हेर्नु पर्यो, चाइना र अमेरिकाको दुईटाले भिन्न खालको एप्रोच चाहिँ अपनाएको थियो। भन्दाखेरि चाइनाले पुरा लकडाउन कर्फ्यू जस्तो होइन, अमेरिकाले पार्सियल खालको गरेको थियो होइन। अब यो दुईटाबाट हामीले हेर्दाखेरि चाइनाले गरेको एप्रोच र अमेरिकाले गरेको एप्रोचमा खासै डेथलाई हामीले हेऱ्यौँ भने त, मोर्टालिटीले हेऱ्यौँ भने त खासै फरक देखिएन होइन। अब त्यो भएकोले एउटा आर्ग्युमेन्ट चाहिँ के हो त भन्दाखेरि यसको एप्रोच पनि हो होइन, एप्रोच पनि हो। र अर्को मैले चाहिँ अघि भने जस्तै कोरोना भाइरस लाग्दैमा मर्दैन, यसको म्याक्सिमम् मान्छे मर्ने भनेको 5 to 6% हो होइन। यो ग्लोबल्ली अहिलेसम्म देखिएको कुरा हो। अब त्यो 5 देखि 6% पनि को मर्दो रहेछ त भन्दाखेरि जस्तो 100जना मान्छेलाई कोरोना भाइरस लाग्यो भने 80जना मान्छेलाई सिम्टमै देखिँदैन, त्यो सिम्टम नदेखिनेकै त्यो चाहिँ क्योर हुन्छ 80जना मान्छेलाई। अब भनेपछि 20जना मान्छे बाँकी। अब 20जनामा चाहिँ के भन्दा 15जना मान्छे, 15% मान्छेलाई चाहिँ अलिकति आइसियुमा अथवा हस्पिटलाइज गर्नुपर्ने हुन्छ होइन। अनि 5% मान्छेलाई चाहिँ यो भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ। अनि त्यो पनि के भन्दाखेरि ओल्ड एज मान्छेहरू होइन, अथवा जवान मान्छे पनि हुनसक्छ तर उसँग चाहिँ क्रिटिकल डिजिज भएको मान्छेहरू। त्यो हिसाबले चाहिँ हामीले चाहिँ हेर्दाखेरि अब त्यो जो मान्छे 5जना जो चाहिँ क्रिटिकल छ 5% होइन, त्यसको पनि 80% मान्छे मात्रै मर्दो रहेछ। त्यो भएकोले हामीले यो विपदलाई मान्छे मर्नेसँग जोड्यौँ भने होइन, जोड्यौँ भने चाहिँ यो त्यो खालको भयावह चाहिँ देखिँदैन होइन। अब अर्को एउटा चाहिँ के त भन्दाखेरि यो कोरोना भाइरस भनेको चाहिँ सेकेन्ड वर्ल्ड वारदेखि पनि भन्दा पनि अझ बढी चाहिँ यसले चाहिँ इकोनोमिक र सोसियल क्राइसिस ल्यायो। किन भन्दाखेरि यसले 215वटा देशलाई यसले इफेक्ट गर्यो होइन। त्यसमा अब नेपाल चाहिँ हामी कम मरेका छौँ भन्छौँ, तर 215मा हाम्रो चाहिँ 66औँ 66 पोजिसन चाहिँ ग्लोबल्ली नेपालको छ। अब नेपालकै हामीले ग्लोबल मैले कुरा गरिनँ, नेपालकै कुरा गर्दाखेरि पनि मान्छे मर्ने हेऱ्यौँ भने हाम्रो के छ भन्दाखेरि अहिलेको एक महिना यो बर्खा सुरु भएपछिको एक महिनामा चाहिँ 19जना तपाईँको यो ल्यान्डस्लाइडले मर्या छ, पहिरोले, 15जना चाहिँ चट्याङले मर्या छ, 5जना चाहिँ सर्पले टोकेर मर्या छ होइन। जबकि हाम्रो कोभिडले लागेदेखि अहिलेसम्म 24जना मान्छे मर्या छ, आज 26 आयो होला होइन, 26जना मान्छे मर्या छ। त्यो भएकोले हामीले डेथ टल हेऱ्यौँ भने एक महिनामा जुन मान्छेहरू मरिरहेछन् त्यसमा राज्यले के गरिरहेछ त अहिले? अब त्यो चाहिँ प्रश्न हो। किनभने मान्छे त बचाउने हो नि, त्यो कोभिडबाट होस् अथवा ल्यान्डस्लाइडबाट होस् अथवा सर्पले टोकेर होस् होइन। अर्को चाहिँ नेपालको हामीले स्ट्याटस हेऱ्यौँ भने चट्याङले एक दिनमा 2जना मान्छे मरिरहेको हुन्छ होइन। अब तपाईँको 16जना मान्छे चाहिँ सुसाइड गरिरहेछ दिनमा होइन। अब क्राइमहरू चाहिँ बढिरहेछ। र अर्को एउटा अहिले चाहिँ सबभन्दा ठुलो अहिले थ्रेट के छ त भन्दाखेरि अब भुकमरी होइन। अब पछि हामीले कुरा गर्छौँ। र अब अर्को चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले के दुईवटा चिज भन्नुभयो होइन, उहाँले स्टेट रमर भन्छु मैले होइन। उहाँले के भन्नुभयो त भन्दाखेरि कोरोना भाइरसले मान्छे मरेन, अर्को रोगले मऱ्यो भन्ने एउटा उहाँले भन्नुभयो। अर्को चाहिँ हामीसँग त्यस्तो खालको क्षमता छ कि कोरोना भाइरस हामीलाई लाग्दैन नेपालीलाई भन्ने दुईवटा उहाँले चाहिँ स्टेट रमर चाहिँ फिजाउनु भयो। अब त्यसलाई हामीले ग्लोबल्ली हेरौँ। अब ग्लोबल्ली हेऱ्यौँ भने के देखिन्छ त भन्दाखेरि संसारमै हेर्दाखेरि पनि यसको 86%, 100जनामा 86जना मान्छे चाहिँ यो डायबिटिज, हाइपरटेन्सन, हार्ट र किडनी डिजिज भएको मान्छे मर्छ। त्यही भएकोले बुढाबुढीहरू बढी मर्ने, त्यही भएकोले डेभलप कन्ट्रीमा चाहिँ यो अलिकति क्रिटिकल भएको, किन भन्दा त्यहाँ बुढाबुढीहरू बढी छन्, हाम्रोमा बुढाबुढीहरू चाहिँ कम छन् होइन। अब हामीले मोर्टालिटी, अब हामीले नेपाली कम मर्छ भन्यौँ, तर मोर्टालिटी रेट हेऱ्यौँ भने तपाईँलाई यो पहेँलो चाहिँ ग्लोबल भयो, यो निलो चाहिँ नेपालको भयो। त्यसमा हेर्दाखेरि हाम्रो ट्रेन्ड र त्यो ग्लोबल ट्रेन्ड चाहिँ खासै फरक छैन। हाम्रोमा पनि बुढाबुढी 71 वर्षभन्दा माथिका बढी मरिरहेछ, त्यसपछि 60 वर्षभन्दा बढीका बढी मरिरहेछ होइन, त्यसरी नै 50 वर्षभन्दा माथिका त्यसपछि कम हुँदै गएको छ। अब ग्लोबल्ली हेऱ्यौँ भने पनि त्यो ट्रेन्ड चाहिँ सेम छ होइन। अब चाहिँ मान्छे मरेको पर्सेन्ट, टोटल मान्छे मरेकोमा एज वाइजलाई हेऱ्यौँ भने चाहिँ नेपालमा अलिक फरक छ। अब जस्तो चाहिँ तपाईँको इटालीमा 98% मान्छे चाहिँ 60 वर्षभन्दा माथिको मरे भने अमेरिकामा 80%, इन्डियामा 63%, तर नेपालमा चाहिँ 17% मात्रै मऱ्यो होइन। त्यो चाहिँ किन त्यो भयो त भन्दाखेरि उनीहरूकहाँ चाहिँ बुढाबुढीको पपुलेसन बढी छ, एउटा कुरा भयो। अर्को चाहिँ उनीहरूको बुढाबुढीको मोबिलिटी बढी छ, उनीहरूको बुढाबुढीको सोसियल एट्याचमेन्ट बढी छ होइन। उनीहरू बजार जाने, बजार आउने, काम गर्ने होइन, त्यो भएकोले उनीहरूसँग कन्टामिनेट हुने सम्भावना बढी भयो। तर हाम्रो चाहिँ के भन्दाखेरि एक हिसाबले हाम्रो सेटलमेन्ट पनि आइसोलेटेड छ, अर्को चाहिँ बुढाबुढीहरूसँग हाम्रो कल्चर र सोसियल बिहेभियरले गर्दा अलि हामी फरकै बस्ने गरेका छौँ र बुढाबुढीहरूको मुभमेन्ट पनि धेरै नहुने भएकोले र नर्मल्ली नेपालमा चाहिँ माइग्रेन्ट वर्करहरूबाट आएको र उनीहरूलाई हामीले चाहिँ क्वारेन्टाइन अथवा कुनै हिसाबले रेस्ट्रिक्ट गरेकोले बुढाबुढी कहाँ नगए, त्यो भएकोले 17% हो। र 25% मान्छे चाहिँ हाम्रो युथ मरेको देखिन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कोरोना भाइरसले अघि मैले भने नि, कोरोना भाइरस लागेर पछि मर्ने होइन, त्यो 80% त आफै केयर हुन्छ, तर जोसँग अरू डिजिज छ तिनीहरू मर्ने। त्यो भएकोले युथ कोही सर्प टोकेर मर्यो, तपाईँले स्ट्याटिस्टिक्स हेर्नुभयो भने कोही मान्छे चाहिँ डायरियाबाट मर्यो होइन, कोही एक्सिडेन्टबाट मर्यो। अब त्यो हिसाबले चाहिँ हाम्रोमा युथ बढी मरेको देखिया हो। त्यो भनेको चाहिँ कोभिडको डाइरेक्ट त्यसमा चाहिँ डाइरेक्ट कोभिडकै डिजिजले त्यो क्रिटिकलमा गएर मरेको होइन, त्यो चाहिँ हाम्रोमा होइन। त्यो भएकोले चाहिँ अब अर्को चाहिँ के भन्दाखेरि अब हाम्रो यो प्रोटेस्ट सुरु भयो नि, अब एनफ is enough भन्ने प्रोटेस्ट सुरु भयो। त्यो प्रोटेस्ट सुरु भएपछि अब नारा लगाउँदा धेरै भाइरस निस्किन्छ, अब भयावह हुन्छ भन्ने खालको चाहिँ स्टेटबाट एउटा रमोर आयो। हामीले पनि केही हदसम्म त्यो कुरो ठिक हो कि भनिरहेछौँ। तर अब त्यही भएकोले चाहिँ मैले हेरेँ अब यो न्युयोर्क सिटी, किनभने सबभन्दा बढी चाहिँ यो कोरोना भाइरसले इफेक्ट गरेको सिटी हो होइन, जहाँ चाहिँ के त भन्दाखेरि पहिल्यै पनि यो पार्सियल खालको चाहिँ लकडाउन थियो भने अर्को चाहिँ त्यहाँ यो जर्ज फ्लोइड चाहिँ मे 26 मरेपछि ठुलो त्यहाँ आन्दोलन भयो होइन। त्यसपछि सबैले चाहिँ त्यो कन्सर्न जनाएको थियो कोभिड-19 को चाहिँ अब स्प्रेड चाहिँ भयावह हुन्छ भनेर। तर हामीले त्यो हेऱ्यौँ भने त्यो चाहिँ अब यो मैले ब्लू राखेको छ, त्यो चाहिँ मे 25 पछि पछाडि हेऱ्यौँ भने त्यो घट्ने ट्रेन्डमै छ। नभयो भने त मे 25 को 10 दिनपछि, किनभने 5-6 दिनमा सिम्टम देखिन्छ, 14 दिनसम्ममा त्यो म्याक्सिमम् हुने हो, 14 दिनपछि आएन भने त्यो केयर हुने हो। त्यस कारणले त्यो ट्रेन्ड चाहिँ देखिएन। त्यो सेम डेथमा पनि, मान्छे मर्नेमा पनि त्यही देखियो। अब हामीले नेपालको मा हेऱ्यौँ भने नेपालमा एनएफ जुन सुरु भयो त्यसपछि चाहिँ बढ्यो कि बढेन भनेर हेर्दाखेरि अब नेपालको ट्रेन्डमा हेर्दा चाहिँ बढेको देखियो। मैले काठमाडौँको हेर्न खोजेको थिएँ, काठमाडौँको डाटा चाहिँ मैले पाइनँ, तर त्यसले कुनै सरप्राइजिङ चाहिँ बढेको देखिँदैन, किनभने काठमाडौँमा अहिलेसम्म पनि नेग्लिजिबलै छ, अहिले 42 जना कि कतिजना केस चाहिँ देखिएको छ होइन। त्यो भएकोले खासै अब कतिपयले भन्छ यो चाहिँ टेस्ट नदेखेर नदेखेको हो भन्ने पनि गरेको छ, तर हामी एउटा त्यो कन्फ्युजनमा नबसौँ। यदि 14 दिनसम्ममा कोरोना भाइरसको सिम्टम देखिएन भने उसलाई कोरोना भाइरस छैन। त्यो पछि म त्यो चाहिँ ग्लोबल्ली कोटेड स्टेटमेन्टमा देखाउँला। अर्को चाहिँ अब हामीले एउटा अर्को के कुरा चाहिँ हामीले अहिले सरकारसँग माग्नुपर्छ भने सरकार लकडाउन चाहिँ सरकारले यो 23मा सुरु गर्यो होइन, त्यसपछि त केसेस त घट्नुपर्ने, तर त्यतिखेर एकजना कि दुईजना थियो भने आज चाहिँ 11,000 पुग्यो। भनेपछि लकडाउनले हामीलाई के हेल्प गर्यो त भन्दाखेरि गभर्मेन्टले लकडाउन गरेर यत्रो ठुलो क्राइसिस, इकोनोमिक क्राइसिसदेखि लिएर सोसियल क्राइसिस, कल्चरल क्राइसिस, एजुकेसनमा, इम्प्लोइमेन्टमा क्राइसिस आयो होइन, तर केसेस त घटेन होइन, अहिले झन् झन् बढिरहेछ। भनेपछि लकडाउनलाई कसरी जस्टिफाई गर्ने त होइन? अब त्यो चाहिँ पोलिटिकल क्वेसन पनि हो होइन। डेथमा पनि त्यही खालको ट्रेन्ड छ। अब त्यो भएकोले अब के त भन्दाखेरि यो जस्तो पहिलो केसमा जतिखेर एकजना सुत्केरी आमा मर्नुभयो होइन, त्यसपछि ठुलो हावक क्रिएट भयो नेपाल।
होइन? हामीले यस्तो भन्ठान्यौँ कि त्यो कोरोना भाइरसको सस्पेक्ट मान्छे चाहिँ बम जस्तो भन्ठानिरहेछौँ, तर हामीले त्यो भुल्यौँ कि जो चाहिँ त्यो हुनुहुन्थ्यो, जो चाहिँ बित्नुभयो, उहाँको बच्चालाई र उहाँको परिवार जो चाहिँ 4-5 दिन उहाँसँगै हुनुहुन्थ्यो, उहाँहरूलाई त कोरोना भाइरस लागेन, उहाँहरूको त नेगेटिभ देखियो। भनेपछि त्यसबाट हामीले के सिक्ने त भनेर हामीले अगाडि लगेनौँ। हामीले के भन्ठान्यौँ भन्दाखेरि कोरोना भाइरसको एउटा ह्याभकलाई चाहिँ हामीले राखी नै राख्यौँ। अर्को चाहिँ अब स्टेटले यो स्टेट ड्रमर होइन, यो स्टेटले के गर्यो त भन्दाखेरि जस्तो उदाहरणको लागि धुलीखेलमा जब उहाँ बित्नुभयो, बित्नु भएपछि मैले हेरेको थिएँ, त्यो एकजना कसैले राखेको थियो भिडियो युट्युबमा, त्यो पुरा कर्फ्यू गरेर अगाडि पुलिस पछाडि पुलिस राखेर साइरन बजाएर चाहिँ त्यो पशुपतिमा ल्याइयो कि त्यो चाहिँ एउटा बम हो अथवा त्यो भ्रष्ट हुन सक्छ अथवा त्यसले सखापै पार्न सक्छ भन्ने खालको एउटा इम्प्रेसन चाहिँ हामीले दियौँ होइन। त्यसरी नै अर्को एउटा हामीले के गर्यौँ त भन्दाखेरि वुहानमा भएको स्टुडेन्टलाई हामीले रेस्क्यु गऱ्यौँ होइन। त्यो रेस्क्यु गर्दाखेरि पनि हामीले यस्तो त्यसको चाहिँ अपरेसन मोडालिटिज बनायौँ कि मान्छेहरूलाई चाहिँ हामीले त्रसित बनायौँ। मान्छेको दिमागमा कोरोना भाइरस भनेको चाहिँ यति ठुलो चाहिँ थ्रेटको रूपमा चाहिँ हामीले लिन लायौँ। र अर्को के गर्यौँ हामीले भन्दाखेरि जो माइग्रेन्ट वर्करहरू छ, जो चाहिँ आफ्नो देश, किन भन्दाखेरि आखिर मान्छेलाई पीडा हुँदाखेरि अथवा दुःख हुँदाखेरि नै आफ्नो मान्छे सम्झिने हो, देशको माटो सम्झिने हो, उनीहरू चाहिँ आफ्नो देशमा जतिखेर फर्कने त्यसलाई हामीले कोरोना बम भनेर त्यसलाई चाहिँ रोक्यौँ होइन। अब यो सबैले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो सन्तास फैलियो होइन, जसले गर्दाखेरि धेरैवटा यो सोसियल प्रब्लमहरू जस्तो टोलमा छिर्न नदिने, घरपट्टिले चाहिँ डेरावाललाई घरमा आउन नदिने होइन। अब मान्छे चाहिँ माइग्रेन्ट वर्कर हुने बित्तिकै अब इन्डियाबाट आएको भनेपछि ऊ सस्पेक्ट भयो, सस्पेक्ट भएपछि उसलाई कसैले एटेन्ड नगर्ने होइन, इभन हस्पिटलमा पनि एटेन्ड नगर्ने होइन। तरकारीलाई चाहिँ हामीले रेस्ट के अरे खाडोल खडेर चाहिँ पुर्ने होइन। र अब हुँदा हुँदा लास जलाउन समेत मान्छेले चाहिँ दिएनन्, प्रोटेस्ट गरे होइन। अब एउटा यहाँ तपाईँले एउटा मैले खालि यो उसको एक्जाम्पलको लागि यहाँ राखिदिएको छु, यो हिजो अस्ति भर्खर मरेको एकजना युवा हो होइन, उसलाई खालि कोरोना भाइरसको सस्पेक्टले गर्दाखेरि उसले ट्रिटमेन्ट नपाएर होइन, एउटा टिभीमा के अरे त्यो युट्युबमा पनि आएको थियो, नपाएर चाहिँ ऊ चाहिँ मऱ्यो र आखिरमा उसको कोरोना भाइरस पनि नेगेटिभ देखियो। त्यो भएकोले हामीले यस्तो खालको यसको ह्याभक क्रिएट गऱ्यौँ जसले गर्दाखेरि यो सहिष्णुता भन्ने चिज नै भएन। अब जबकि अब मैले खालि एक्जाम्पलको लागि यहाँ यो WHO को गाइडलाइन राखेको छु, यो डेथ बडीलाई कसरी म्यानेज गर्ने। उसले के भन्छ भने डेथ बडीलाई ऱ्याप गर्ने हो, इभन स्पेसल टाइपको ब्याग पनि चाहिँदैन होइन। तर के हो त भन्दाखेरि जो मान्छेले त्यसलाई गर्ने उसले हात राम्ररी धुनु पऱ्यो, पन्जा युज गर्नु पऱ्यो होइन। र त्यो डेथ बडीलाई लग्न पर्ने स्पेसल ट्रान्सपोर्ट पनि चाहिँदैन होइन। खालि हाइजिनको हिसाबले अथवा त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त पछि चाहिँ साफसफाइ चाहिँ राम्ररी गर्नु पऱ्यो होइन। त्यसो भन्छ गाइडलाइनले होइन, WHO को गाइडलाइनले सबभन्दा अथेन्टिक। तर हामीले चाहिँ अहिले लास जलाउन चाहिँ पाइरहेको छैन होइन। लासलाई कसैले छुनु खोजिँदैन, लास त के बाँच्या मान्छेलाई पनि कसैले छुँदैन। त्यो भएकोले अब मलाई के लाग्छ त भन्दाखेरि मैले केही एक्सन्स भनेर यतातिर राखेको छु। त्यो भएकोले यो चाहिँ हामीले यो जुन खालको ह्याभक स्टेटले क्रिएट गर्यो, सबभन्दा पहिले हामीले त्यसैलाई क्लियरिटी गर्नु पर्यो। जस्तो अब हामी प्राध्यापक भनौँ अथवा नेपाली काङ्ग्रेस भनौँ, हाम्रो सोसियल रेस्पोन्सिबिलिटी छ कि हामीले फ्याक्ट सिजरलाई अगाडि राखेर त्यसलाई सबभन्दा पहिले क्ल्यारिटी गर्ने होइन। अब त्यसपछि चाहिँ हामीले यो मिडियाले पनि, जस्तो मिडियाले पनि के गर्यो भन्दाखेरि सुरुमा इटालीमा होस्, त्यो अमेरिकामा होस्, चाइनामा होस्, खालि त्यो क्रिटिकल बिरामीहरूलाई मात्रै हामीले देखायौँ होइन। त्यहाँको 80 जनाको कुरा हामीले गरेनौँ, जसले गर्दाखेरि अर्को खालको एउटा इम्प्रेसन गयो। त्यही भएकोले त्यो खालको हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छौँ होइन। र अर्को चाहिँ अवेरनेस चाहिँ हामीले अब राज्यले नगर्ने भएपछि हामीले चाहिँ त्यो गरेर चाहिँ सोसियल रेस्पोन्सिबिलिटी हाम्रो चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ त्यहीसँगै जस्तो चाहिँ अब टिचिङ हस्पिटल चाहिँ लकडाउन गर्यो, धुलिखेल हस्पिटल लकडाउन गर्यो होइन कोभिड हुने बित्तिकै। तर त्यो सबै त गर्नु नपर्ने रहेछ, किनभने संसारमा पनि त्यसरी लकडाउन गरेका छैनन्। अब त्यो कुरो चाहिँ यो ह्याम्स हस्पिटलमा कोभिड-19को चाहिँ प्यासेन्ट पनि बस्यो, अरू पेसेन्ट पनि बस्यो, उनीहरूले त्यसलाई चाहिँ ट्रिट गरेर पठायो। भनेपछि जुन खालको हावक गरेर हामीले सिल गऱ्यौँ स्टेटले नै होइन, त्यो गर्न त जरुरत रहन्छ होइन। हो त्यो भएकोले त्यो र अर्को चाहिँ के भन्दाखेरि जस्तो डक्टर्सहरूले पनि अब अस्ति भर्खर नेपाल के अरे यो पूर्वको एउटा केस आएको छ, त्यसरी नै एकजना मान्छे चाहिँ ज्वरो आयो होइन, उसलाई चाहिँ अब माइग्रेन्ट वर्कर भएकोले इन्डियाबाट आएको भनेर कोरोना भाइरस सस्पेक्ट भयो, अब उसलाई कोही डक्टरले पनि एटेन्ड गरिदिएन होइन भनेर चाहिँ उसले एउटा स्टेटमेन्ट दिएको छ। त्यस्तै अब यो अस्पतालले भर्ना नलिएपछि छटपटाउँदै संसारबाट बिदा भए राजु होइन। अब अर्को एकजना चाहिँ मैले त्यो न्युजमै हेरेको थिएँ, एकजना केटा सडकमै छटपटिएर पानी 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 भनेर मऱ्यो। त्यो भएकोले चाहिँ हाम्रो यो कोभिड-19 एउटा डिजास्टर चाहिँ हो, तर त्यसलाई हामीले कसरी प्रयोग गऱ्यौँ त भन्दाखेरि हाम्रो होल सिस्टमै हामीले कोल्याप्स गर्ने गरी हामीले चाहिँ त्यसलाई के भन्छौँ पेस गऱ्यौँ। त्यो भएकोले गभर्नेन्स सिस्टम होइन, अब कतिपय चाहिँ तपाईँको ट्रान्सपोर्ट नपाएर जस्तो डायलिसिस, मान्छेलाई डायलिसिस गर्नुपर्छ, डायलिसिस गर्नलाई ऊ चाहिँ हस्पिटल जानुपर्छ, तर लकडाउनले गर्दा ट्रान्सपोर्ट भएन, अर्को कुनै मिन्स चाहिँ गभर्मेन्टले सोचिदिएन, डायलिसिस नपाएर मान्छे मऱ्यो होइन। कतिपय चाहिँ न्युजमा आउँछ, कतिपय न्युजमा आउँदैन। हो त्यो भएकोले चाहिँ यो जुन खालको हामीले ह्याभक क्रिएट गऱ्यौँ अथवा रमर क्रिएट गऱ्यौँ, सबभन्दा पहिले चाहिँ हाम्रो दायित्व के छ त भन्दाखेरि त्यसलाई हामीले चाहिँ क्लियरिफाई गर्ने अथवा त्यो अब सरकारले नगरेको बेलामा चाहिँ हामीले गर्नुपर्छ। आज हाम्रो दुईजना नेताहरू हुनुहुन्छ, मैले त्यही भएकोले पनि यसलाई अलिक फरक दृष्टिकोणले प्रेजेन्ट गरिरहेको छु कि हामी अलिकति सोसियल रेस्पोन्सिबिलिटीतिर हामी चाहिँ लाग्नु पर्छ। अब अर्को चाहिँ अब यो डब्लुएफपीले के भन्छ त भन्दाखेरि 130 मिलियन पिपुल चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ यो एन्ड अफ 2020 होइन, डिसेम्बर 2020सम्ममा चाहिँ के हुन्छ त भन्दाखेरि स्टारभेसनमा अथवा भोकमरीमा चाहिँ जानेवाला छन् होइन। र अरू कारणले भोकमरी हुने पनि हेऱ्यो भने 265 मिलियन पिपुल चाहिँ भोकमरीमा जाँदैछ होइन। यो संसारको उसले एउटा फ्याक्ट फिगर देखेको भयो। अब हाम्रोमा हेऱ्यौँ भने हाम्रोमा जस्तो यो असार, म त दोलखाको मान्छे, पहाडको मान्छे, असार साउन भदौमा चाहिँ हाम्रोमा सधैँ स्कार्सिटी हुन्छ होइन, एक हिसाबको चाहिँ भोकमरी हुन्छ पहाडतिर। अब झन् यो लकडाउनले गर्दाखेरि त एग्रिकल्चरल एक्टिभिटिज त केही पनि भएन होइन। त्यो भएकोले अब यो हङ्गरको चाहिँ स्ट्याटस के हुने हो त होइन। र अर्को चिज एउटा चाहिँ के त भन्दाखेरि हामीले अब 90%भन्दा बढी चिजहरू चाहिँ हामीले इन्डियाबाट ल्याउँछौँ। इन्डिया एक हिसाबले आफै पनि लकडाउनमा छ, कोभिडको ऊ पनि भिक्टिम छ, अर्को चाहिँ हामीसँग अहिले पोलिटिकल कन्फ्लिक्ट छ। त्यसकारणले अब यो लकडाउनको हिसाबले अथवा उनीहरूको आफ्नै क्राइसिसको हिसाबले चाहिँ एक्सपोर्टमा उनीहरूले रेस्ट्रिक्ट गर्यो भने हामी कहाँ हुने हो त होइन। त्यो भएकोले यतिखेर अब धेरै अरू इस्युहरूले ठाउँ पाएको छ, नागरिकताको भनौँ, एमसिसी भनौँ, सो मेनी इस्युजहरूले होइन। तर के हो त भन्दाखेरि अब आउने होइन, अब आउने भोकमरीलाई अथवा इन्डियाको चाहिँ एक्सपोर्टमा उनीहरूले रेस्ट्रिक्सन गर्यो भने हामी कसरी बाँच्ने त भन्ने कुरो चाहिँ हामीले सोचिरहेका छैनौँ होइन। त्यो भएकोले मैले चाहिँ के भनिरहेको छु त भन्दाखेरि मैले सजेसनको रूपमा सबभन्दा पहिले हाम्रो सिनेरियो फुडको चाहिँ रिजर्भको स्ट्याटस हाम्रो के छ, त्यसपछि प्रिपोजिसनको स्ट्राटेजीहरू बनाउनु पर्यो होइन। र अहिले नै हामीले इन्डियाबाट जति सक्यो त्यति सामानहरू चाहिँ ल्याउनु पर्यो होइन, एउटा प्लान स्ट्राटेजी बनाएर। र अर्को चाहिँ अब चाइना अर्को अल्टरनेट हो हाम्रो होइन। र चाइनासँग अहिले नै हामीले स्ट्राटेजीहरू अथवा उसँगको रिलेसनहरू क्रिएट गरेर भोलि त्यो खालको कन्डिसन भयो भने चाइनाबाट आपूर्ति हुने सक्ने हिसाबले चाहिँ हामी गर्नु पर्यो। अर्को चाहिँ अब यो कृषिलाई अथवा जो माइग्रेन्ट वर्करहरू फर्क्यो उनीहरूलाई सिजनल क्रप अथवा छिटोभन्दा छिटो निस्किने क्रपहरूमा चाहिँ राज्यले लगाउनु पर्यो। अर्को एउटा अलार्मिङ भनेको चाहिँ यो साइकोसोसियल होइन। अब यसले के त भन्दाखेरि एउटा त अघि मैले भने जस्तो मान्छेले मान्छेसँग त्रसित हुने वातावरण भयो होइन, कसैले कसैलाई ट्रस्ट नगर्ने वातावरण भयो। अर्को चाहिँ इकोनोमिक क्राइसिस भयो, कल्चरल क्राइसिस भयो, सोसियल क्राइसिस भयो। त्यसले गर्दा मान्छे चाहिँ के भयो त स्ट्रेसमा बाँचिरहेछ अहिले। अब स्ट्रेस हुने बित्तिकै अब के हुने भयो त भन्दाखेरि मान्छे चाहिँ यो सुसाइडमा हुन सक्ने भयो होइन। अब त्यो चाहिँ कसरी पनि पुष्टि भयो भने अहिले चाहिँ मार्च 24देखि अहिले जुन भनेको यो कोभिडको पिरियडमा चाहिँ 1227जना मान्छेले चाहिँ के गरेछ त, सुसाइड गरेछ होइन। अब त्यो हेर्दाखेरि अब नर्मल पिरियडमा पनि मान्छेले सुसाइड गरि त रहेछ, त्यो हेर्दा 245जना बढी चाहिँ मान्छेले यो 2-3 महिनामा बढी सुसाइड गरेछ भनेको चाहिँ त्यो चाहिँ कोभिडकै इफेक्टले गरे भयो होइन, किनभने नर्मलभन्दा बढी चाहिँ त्यति गयो। अर्को चाहिँ अब यो चाइल्ड सेक्सुअल एब्युज पनि हेऱ्यो भने एक वर्षमा 211 हुन्थ्यो भने अहिले चाहिँ 6 हप्तामा 48वटा केस आइसक्यो। त्यो भएकोले सोसाइटी अहिले हामीले यसरी नै कन्टिन्यू गऱ्यौँ भने त यो कति भयावह हुन्छ त। त्यस कारणले यसमा अब राज्यले सोच्ने कि नसोच्ने त, अथवा राज्यले सोचेन भने हाम्रो दायित्व हो कि होइन त सोच्न लगाउने, अथवा हामीले चाहिँ कम्युनिटीलाई प्रिपेयर गर्ने होइन। त्यो भएकोले अब यो लकडाउनको मोडालिटी चाहिँ चेन्ज गर्नु पर्यो। अब मलाई के लाग्छ भन्दाखेरि सरकारले यो लकडाउन होइन, पोलिटिकल टर्मोइल भयो भने अहिले त बढ्या बढै छ होइन, त्यसैको नाउँमा फेरि लकडाउन गर्न बेर लाउँदैन। त्यो भएकोले हामी चाहिँ सचेत हुनु पर्यो, हामीले अहिलेदेखि प्रेसर बिल्डअप गर्नु पर्यो र स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छ, सबभन्दा मेन चाहिँ के त भन्दाखेरि त्यो प्रोसिड्युरहरू बन्नु पर्यो। त्यसपछि भर्चुअल मिडियम होइन, अब सोसियल डिस्टेन्सिङ भन्छौँ, मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि यो सोसियल डिस्टेन्सिङ होइन, फिजिकल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्नु पर्यो, सोसियल डिस्टेन्सिङ चाहिँ इन्करेज गर्नु पर्यो होइन। त्यो भएकोले यो भर्चुअल होइन, अब टिभी भयो, यही जुम भयो अथवा फोन भयो होइन, अब सोसियल मिडियाहरू भयो, इन्टरनेट भयो, यसलाई चाहिँ बढी युज गर्नु पर्यो। सरकारले त्यसमा के अरे सब्सिडाइज गरिदिनु पर्यो। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले नर्मल पिरियडमा पनि त्यसलाई हामीले चाहिँ लिँदैनौँ, त्यो भनेको यो साइकोसोसियल ट्रिटमेन्ट होइन, हामीलाई त्यो हामी त्यसरी अभ्यस्त भएको छैनौँ, तर अहिले चाहिँ त्यो जरुरी छ। त्यस कारणले साइकोसोसियल प्रोग्रामहरू होइन, थ्रु the virtual media होइन, अब एफएमबाट उसबाट मान्छेलाई इन्गेज गर्ने, मान्छेलाई त्यो डिप्रेसनबाट बाहिर ल्याउने, स्ट्रेसबाट बाहिर ल्याउने र काउन्सिलिङहरू चाहिँ हामीले गर्नुपर्ने जरुरी छ। अब अर्को एउटा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो कल्चर। अब दुईवटा चिज चाहिँ नेपालमा यो कोभिड यसरी नै गयो, अझ अलिकति लम्बियो भने दुईवटा चिज चाहिँ लस हुने भयो। एउटा चाहिँ हाम्रो बिलिफ सिस्टम। बिलिफ सिस्टम चाहिँ के हो त भन्दाखेरि अब हामी हिन्दू, हाम्रो संस्कार संस्कृति जन्मेदेखि हामीले त्यो खालको रिचुअल्सहरू गरिरहेछौँ। त्यो भएकोले हामीलाई आपद विवाद पर्दा हामीले भगवान् सम्झिन्छौँ होइन। तर यो कोभिडमा एउटा अचम्म कुरो हामीले गऱ्यौँ, त्यो के हो त भन्दाखेरि आपद परेको बेलामा भगवान्को ढोका चाहिँ हामीले थुनिदियौँ होइन, टेम्पलहरू चाहिँ क्लोज गरिदियौँ। अब त्यसले गर्दाखेरि मान्छेलाई आपद पर्दा भगवान्का जाने हो होइन। अब भगवान्लाई नै हामीले जेलभित्र थुनिदियौँ अथवा त्यो एक्सेसै गऱ्यौँ भनेपछि त हाम्रो बिलिफ सिस्टममा ठुलो ह्रास आउन सक्ने मैले देखिन्छु। मान्छेले होप हुन्छ नि त, भगवान् त छ भन्ने, अब त्यो नै नभएपछि मान्छेको डिप्रेसन अथवा यो चाहिँ सुसाइडल केसहरू चाहिँ अझ बढ्न सकिन्छ भन्ने एउटा। अर्को चाहिँ अब हाम्रोमा टुरिस्ट आउने अथवा हामीले चाहिँ प्राउड फिल गर्ने भनेको हाम्रो कल्चर होइन, संस्कृति, जात्राहरू। अब हामीले त्यो सबैलाई बन्द गऱ्यौँ। अब विदेशी मुलुकहरूमा के छ भने सबै रेकर्डेड छ, सबै डकुमेन्टेड छ होइन, पछि हेरेर त्यो चिजहरू चलाउन सक्छ। तर हाम्रोमा चाहिँ त्यो खालको कल्चर छैन। हाम्रो त आज यसपालि चलायो, अर्कोपल्ट चलायो, अर्कोपल्ट चलायो, अब त्यसरी नै हाम्रो चाहिँ के हो त जेनेरेसन टु जेनेरेसन ट्रान्सफर जाँदै गर्दै जाने हो। भनेपछि यो वर्ष हामीले जात्रा मनाएनौँ होइन, भनेपछि जो मान्छेले जात्रालाई लिड गरिरहेको थियो, मनाइरहेको थियो, उसको देहावसान भयो भने त अब ग्याप हुने भयो नि त। अर्कोपल्ट त जात्रा त हामीले मनाउन नसक्ने भयो, किन भन्दाखेरि हामीसँग त्यो खालको डकुमेन्टेसनै छैन। हो, त्यो भएकोले अर्को एउटा ठुलो क्राइसिस मैले देखाए चाहिँ यो कल्चरल क्राइसिस हो होइन। त्यो भएकोले हामीले यतिखेर के गर्नुपर्छ, डकुमेन्टेसन चाहिँ गराउनु पर्यो जात्राहरूको। ठिकै छ, अहिले जात्राहरू गर्न सक्दैनौँ, ठिक छ, जात्रा नगर्ने, तर के त त्यसको डकुमेन्टेसन गर्नु पर्यो, ब्ल्याक एन्ड व्हाइटमा राख्नु पर्यो एउटा चिज। अर्को चाहिँ पोहोर परारको जात्रा छ भने त्यो दिन त्यो जात्रा देखाइ देखाइ गरिदिनु पर्यो, त्यो चाहिँ टिभीमा, एफएममा होइन, त्यो भर्चुअल मिडियाहरूमा कि मान्छेले इन्जोय गर्न, किनभने जात्रै हुँदा पनि सबैजना त जात्रा हेर्न त जाएन नि त, घरमै बसेर पनि त टिभीमा जात्रा हेर्छ। त्यस कारणले त्यसको इसेन्सलाई चाहिँ हामीले राखिराख्नु पर्यो। र अर्को चाहिँ यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर टेम्पलको होइन, टेम्पलको बनाउनु पर्यो र टेम्पललाई चाहिँ बन्द गर्नु भएन। र मलाई लाग्दैन टेम्पल खुल्ने बित्तिकै सबै मान्छे दौडेर त्यहाँ मारामार गर्छन् भनेर, किनभने मान्छे सचेत भइसक्यो, सबैलाई जिउने अथवा बाँच्ने इच्छा भइहाल्छ।
अनि त्यो भएकोले चाहिँ त्यसलाई पनि हामीले चाहिँ एड्रेस गर्नुपर्छ र मैले कसरी गर्नुपर्छ भन्ने पनि अलिकति मैले आफ्नो बनाइराखेँ। र अर्को ठुलो कुरो भने चाहिँ यो डिजास्टर होइन। अघि सुरुमा मैले भने अहिले मात्रै 19 जना मान्छे त ल्यान्डस्लाइडले मरिसक्यो होइन, 5 जना त स्नेक बाइटले मऱ्यो होइन, लाइटनिङले मऱ्यो। भनेपछि यो त अझ बढ्छ, किन भन्दाखेरि प्रत्येक वर्ष हाम्रो तराईमा फ्लड जान्छ, पहाडमा चाहिँ ल्यान्डस्लाइड हुन्छ होइन। भनेपछि अब त्यो चिजहरूलाई चाहिँ हामीले हेरेका छैनौँ। र फेरि पहिले पहिले गरे जस्तो रेस्पोन्स, जस्तो भूकम्प आएपछि हामीले गरे रेस्पोन्स अथवा पोहोर फ्लडमा गरे जस्तो रेस्पोन्सले अहिले काम गर्दैन। किन काम गर्दैन भने दुईवटा चिज, एउटा चिज चाहिँ हामीसँग त्यो लेभलको क्यापासिटी अब छैन, किन भन्दाखेरि क्राइसिसमा छौँ हामी। अर्को चाहिँ कम्युनिटीले नै वास्तवमा फर्स्ट रेस्पोन्डर भन्छ, कम्युनिटीले नै रेस्पोन्स गर्ने हो, तर कम्युनिटी अब जाँदैन, किनभने मान्छे बाटोमै मरिरहेको बेलामा त मान्छे मुख दर्शक उसलाई पानी दिएन, किन भन्दा कोभिड सर्छ भनेर। त्यो भएकोले त्यो चाहिँ यो साइक्लोन अम्फान अस्ति भर्खर बङ्गलादेश र इन्डियाको बोर्डरमा गएको थियो होइन, त्यहाँ 2.6 मिलियन मान्छेहरू चाहिँ इभ्याकुएट गर्नु पर्यो। अब त्यहाँ सबभन्दा ठुलो च्यालेन्ज के भयो त भन्दाखेरि मान्छे त्यो इभ्याकुएसन सेन्टरै गइदिएन। किन गइदिएन भने त्यहाँ त हुलमुल हुन्छ, हुलमुल भएपछि यो कोभिड कोरोना भाइरस चाहिँ सर्न सक्छ होइन। र फेरि मान्छे पनि अब तपाईँले एउटा फोटो यहाँ हेर्नुहोस्, त्यो रेस्पोन्स गर्ने मान्छेले यस्तो लगाएर गरिरहेछ, अब त्यो सम्भव छ त? त्यो हामी अफोर्ड गर्न सक्छौँ त? हामीले त डक्टरलाई नै दिन सकेका छैनौँ होइन। हो त्यो भएकोले अब डिजास्टर जस्तो पश्चिममा भूकम्प आउँदैछ होइन, यो इन्टरनेसनल्ली रिसर्च गरेर निकालेर 500 वर्ष भयो भूकम्प नगए, त्यस कारणले पश्चिम नेपालमा ठुलो भूकम्प जाएछ, त्यसले हामी ठुलो लस गर्दैछौँ। भनेपछि त्यो भूकम्प भनेर आज पनि जान सक्छ, भोलि पनि जान सक्छ, पर्सि पनि जान सक्छ, अथवा 5 वर्षपछि पनि जान सक्छ। तर आज भोलि गयो भने हामी प्रिपेयर छौँ त? त्यस कारण राज्य त्यसलाई प्रिपेयर हुनु परेन त। राज्यले अब तराईमा हुने ऊ कोशी के अरे कोशीमा त फ्लड सुरु भइसक्यो होइन। अब त्यसले चाहिँ त्यो त्यहाँ चाहिँ विपद ल्याइदियो भने अनि हाम्रो चाहिँ पोजिसन के हुने हो त? किनभने हामीले त कोभिड भनेर एकाङ्की हिसाबले लागेका छौँ नि त, हामीले अरू चिज सब कुनैलाई पनि हामीले स्ट्राटेजिकल्ली हेरेका छैनौँ होइन। अब त्यो भएकोले चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि कन्टिन्जेन्सी प्लान बनाउनु पर्यो, इमर्जेन्सी रेस्पोन्स प्लान बनाउनु पर्यो। कस्तो प्लान बनाउनु पर्यो भने यो कोभिड-19 लाई चाहिँ मध्यनजर राखेर, त्यसलाई केन्द्रबिन्दुमा राखेर अबको हाम्रो रेस्पोन्स स्ट्राटेजी चाहिँ कस्तो हुनुपर्छ त। र अर्को एउटा चिज चाहिँ अब भूकम्प चाहिँ पश्चिममा गयो, गोर्खा भूकम्प जत्रै भने गोर्खा भूकम्पमा त हामीले 7 खरब रुपियाँ त हामीले पायौँ होइन। तर अहिले त संसारै क्राइसिसमा छ, कसैले कसैलाई चाहिँ सपोर्ट गर्दैन, त्यो भएकोले इन्टरनेसनल सपोर्ट त आउनेवाला छैन। त्यो भएकोले हामीले चाहिँ यो इमर्जेन्सी रेस्पोन्स फन्ड बनाउने होइन, इमर्जेन्सी रेस्पोन्स टिम बनाउने होइन, र त्यो बिल्ड क्यापासिटीहरू चाहिँ बिल्ड गर्ने र हाम्रो कन्टेक्स्टको रेस्पोन्स प्लान र स्ट्राटेजी चाहिँ अहिले नै हामीले बनाउन जरुरी छ। त्यो भएपछि फेरि त्यसको लागि अर्को सुपर डुपर कमिटी बनाएर गर्ने होइन। त्यस कारण यो मैले भनिसकेँ। अब 3.9 बिलियन पिपुल चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ लकडाउनमा छ। 98.5% स्टुडेन्टहरू चाहिँ लकडाउनमा छ। 215वटा देशमा चाहिँ यसले इफेक्ट गरेको छ। त्यो भएकोले अहिले कुनै पनि क्राइसिसमा ग्लोबल सपोर्ट आउँदैन होइन। त्यो भएकोले त्यो चाहिँ अर्को एउटा हाम्रो जस्तो रिसिपिएन्ट कन्ट्रीको लागि चाहिँ के हो त ठुलो च्यालेन्ज हो। त्यस कारण हामीले पश्चिममा भूकम्प गयो भने हामी सेल्फ त्यसलाई कसरी रेस्पोन्स गर्न सक्छौँ त, हाम्रो स्ट्राटेजी के हो त, अथवा भूकम्प आउँदा कमभन्दा कम क्षति गर्न अहिले हामीले के गर्नु पर्यो त, र भोलिदेखि हामीले त्यो कुरा चाहिँ सुरु गर्नु पर्यो। अब त्यो चिज चाहिँ अहिले हाम्रो कन्सर्नको विषय हो होइन। अब अर्को चाहिँ यो जस्तो चाहिँ सोसियल समस्या, जस्तो अब एउटा चाहिँ के भन्छ रमाइलो कुरा के भएको छ त भन्दाखेरि जस्तो मैले चाहिँ सोभियत सङ्घमा पढाएको हो, त्यतिखेरको युएसएसआर, त्यतिखेर चाहिँ डिक्टेटुरा प्रोलेतारियाता भन्थ्यो के कम्युनिजम भनेको चाहिँ वर्करहरूको डिक्टेटरसिप होइन। अहिले हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन, पावरफुल सरकार छ, तर यसले के गर्यो त भन्दाखेरि वर्करलाई नै निषेध गरिदियो होइन। किनभने जो मजदुर छ नि नेपाललाई रेमिट्यान्सले चाहिँ बचाइरहेको, तिनीहरूलाई यसले के गर्यो त रेस्ट्रिक्ट गर्यो होइन। अब तिनीहरू सबै चाहिँ त्यहाँ ट्र्याप भयो, उनीहरूको असन्तुष्टि छ होइन। तर त्यसलाई हामीले होइन, भनौँ डेमोक्रेटले अथवा नेपाली काङ्ग्रेसले त्यसलाई ठुलो क्यापिटलाइज गर्न सक्थ्यो। जुन चाहिँ 40 लाख हाम्रो चाहिँ माइग्रेन्ट वर्कर छ भन्छौँ, 40 लाखलाई हामीले चाहिँ उसको एउटा सेन्टिमेन्टलाई क्याच गर्न सक्थ्यौँ होइन। त्यो इस्युलाई हामीले अब संसदमा त गगनजी लगायतले बोल्नुभयो, तर के हो भन्दाखेरि त्यसलाई त्यही मान्छेमा पुगेर हामीले त्यो सञ्चार गर्न सक्नु पर्थ्यो होइन। त्यसलाई हामीले त्यो लेभलको पोलिटिकल उ गरेनौँ। अर्को चाहिँ अब यो सरकारले चाहिँ गभर्नेन्स अथवा सरकारको दायित्व, सोसियल कन्ट्र्याक्ट्स भन्दो रहेछ होइन, त्यो सरकारको दायित्वलाई नै ब्रिज गर्यो। त्यो भने के हो भन्दाखेरि आफ्नो नागरिकको सुरक्षा गर्ने, तर यसले त आफ्नो नागरिकलाई निषेध गरिदियो होइन। अहिलेसम्म पनि नेपालीहरू चाहिँ विदेशमा चाहिँ रोएर बसेका छन् होइन। अब उनीहरूको पनि बाध्यता छ, उनीहरूले चाहिँ आफू खुसीले आउन खोजेको होइन। त्यो एकछिनपछि मैले कुरा गर्छु। त्यो भएकोले चाहिँ अब त्यो गर्यो। त्यसपछि मान्छेहरूलाई हामीले चाहिँ के गर्यो त क्वारेन्टाइनमा राख्ने भन्यौँ। जति पनि मान्छे आउँछ सबैलाई क्वारेन्टाइनमा राख्ने। क्वारेन्टाइन पनि कस्तो क्वारेन्टाइन? Community quarantine. अब क्वारेन्टाइनको बारेमा मैले धेरै बोल्नु पर्दैन, तपाईँहरूले दिनका दिन न्युजहरूमा सुनिराख्नु भएको छ। अब 13 जना माइग्रेन्ट वर्कर चाहिँ क्वारेन्टाइनमै मर्यो। किन मर्यो भन्दाखेरि तिनीहरूले चाहिँ मेडिकल सपोर्ट नपाएर होइन। अब क्वारेन्टाइनमा चाहिँ रेपको केसहरू भयो होइन। र अर्को चाहिँ अब यो सरकारले र हामीले पनि नोइङली अनोइङली अब क्वारेन्टाइनमै बस्नुपर्छ भन्ने कुलको जुन खालको हामीले मान्यता विकास गऱ्यौँ, त्यो पनि सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ आयो। अब त्यसले गर्दा अहिले करप्सन, अब जस्तो अहिले 74 जना मान्छे चाहिँ तपाईँको क्वारेन्टाइनमा रहेछ। 74 जना मान्छेलाई एक दिनको 500 हिसाब गर्नुभयो भने त्यो कति पैसा हुन्छ त होइन। तर मान्छेले त त्यो त पाएको छैन, तर भोलि हिसाब त त्यसरी नै हुने हो। र त्यो भएकोले हामीले अब इस्यु के भने क्वारेन्टाइन भनेको ट्रिटमेन्ट सेन्टर होइन, पहिलो चिज हामीले बुझ्नुपर्ने। क्वारेन्टाइन भनेको एउटा ट्रान्जिसनल एरेन्जमेन्ट हो, जहाँ चाहिँ कुनै सस्पेक्ट माने कोरोना भाइरस फैलिएको ठाउँबाट आउने मान्छेलाई राखेर उसको सिम्टम हेर्ने हो, उसलाई टेस्ट गर्ने, उसलाई चाहिँ ट्रिटमेन्ट गर्ने होइन। टेस्ट र ट्रिटमेन्ट त के को गर्नु पर्यो? उसको अरू डिजिजको, जस्तो ऊ डायबिटिस छ, हाइपर टेन्सन छ, अथवा उसलाई डायरिया भयो भने त्यो चिजहरूको चाहिँ उसलाई मेडिकल सपोर्ट दिने हो क्वारेन्टाइनमा। किनभने कोरोना भाइरसको त ट्रिटमेन्ट नै छैन। खालि 14 दिन किन राख्नुपर्ने भने 14 दिनसम्ममा त्यसको सिम्टम चाहिँ देखिसक्छ। 14 दिनसम्म देखिएन भने त्यसलाई कोरोना भाइरस छैन। त्यो भएकोले क्वारेन्टाइनमा जतिजना पनि मान्छे छ त्यो सबैलाई टेस्ट गर्नुपर्छ भनेर हामीले पनि भनिरहेको छौँ, त्यो बेटेको होइन। र क्वारेन्टाइन भनेको फेरि कम्युनिटी क्वारेन्टाइन होइन। जस्तो मैले इक्जाम्पल दिन्छु, मेरो छोरा इन्डिया थियो होइन, यो लकडाउनभन्दा पहिले ऊ आयो, हामीले उसलाई 14 दिन छुट्टै कोठामा राख्यौँ होइन, ऊ आइसोलेसनमा बस्यो होइन, 14 दिनसम्म केही देखिएन, त्यसपछि उसले नर्मल लाइफ हामीसँग बितायो। त्यस कारणले अप्सन दिनु पर्यो, ऊ चाहिँ होम क्वारेन्टाइन हो कि कम्युनिटी क्वारेन्टाइन मान्छेलाई। किनभने जसको घरमा त्यो व्यवस्था छैन, छुट्टै कोठा छैन अथवा त्यो खालको चाहिँ वातावरण छैन भने राज्यले उसको जिम्मा लिनुपर्छ। त्यस कारण कम्युनिटी क्वारेन्टाइन र होम क्वारेन्टाइनको हामीले चाहिँ के गर्नुपर्ने त चोइस दिनुपर्थ्यो होइन। अर्को चाहिँ क्वारेन्टाइन भनेको के हो त होइन, हामीले क्वारेन्टाइन भनेको चाहिँ कोरोना भाइरसको चाहिँ ट्रिटमेन्ट गर्ने र क्वारेन्टाइनमा आएको मान्छेलाई कोरोना भाइरस भएकै हुनुपर्छ, त्यस कारण त्यो सबैलाई ट्रिटमेन्ट गर्ने होइन। अनि PCR किन्दाखेरि नै करप्सन हुने होइन। त्यो भएकोले कतिपय चिज चाहिँ अनोइङली चाहिँ भइरहेछ। त्यसकारण हामीले के भन्दाखेरि अब यो क्वारेन्टाइनको गाइडलाइनलाई रिभाइज गर्नु पऱ्यो हाम्रो कन्टेस्टमा र मान्छेलाई अप्सन दिनु पऱ्यो होइन। र सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि क्वारेन्टाइनमा साइकोसोसियल सपोर्ट र मेडिकल सपोर्ट दिनु पऱ्यो। किन भन्दाखेरि त्यहाँ कोरोना भाइरस होइन, अरू बिरामी पनि त आउँछ नि त, औषधि रेगुलर खाइरहेका मान्छेहरू हुन्छन् होइन, त्यो हिसाबले हाल्नु पऱ्यो। र अरू सबभन्दा ठुलो कुरो चोइस दिनु पऱ्यो होइन। र अर्को चाहिँ के त भने 14 दिनसम्म त्यसलाई कोरोना के अरे कुनै सिम्टम देखेन होइन, डब्लुएचओले भनेको सिम्टम अथवा मेडिकली प्रुभन सिम्टम आएन भने उसलाई हामीले चाहिँ नर्मल लाइफमा जानु पऱ्यो। अहिले त मान्छे नर्मलमा पनि त यो के अरे फिजिकल डिस्टेन्सहरू राखेर हात धुने त्यो त हामीले प्र्याक्टिस गरिसकेका छौँ। त्यो भएकोले यो पिसिआरको नाउँमा जुन मान्छेहरू मरिरहेछन् होइन, पिसिआरको नाउँमा मान्छे महिनौ चाहिँ क्वारेन्टाइनमा बस्नु परेको छ, अब त्यसलाई चाहिँ हामीले टुङ्गाउनु पर्यो। र PCR test चाहिँ यो सबै विदेशबाट आएको माइग्रेन्ट वर्करलाई गर्नुपर्छ भन्ने जुन हाम्रो सोचाइ छ त्यो चाहिँ गलत हो। हामीले किनभने मैले अघि नै भने 80% मान्छेलाई त केही सिम्टमै नदेखेर कोरोना भाइरस लागे पनि ऊ आफै क्योर हुँदो रहेछ होइन? त्यो त डाटाले देखाएको छ। अब त्यस कारणले अर्को चिज चाहिँ के भन्दाखेरि अब त्यही वैदेशिक उसले चाहिँ हाम्रो 28-29% जिडिपीमा सपोर्ट गरेको छ, हामीलाई चाहिँ विदेशी मुद्रा ल्याइदिएको छ। तिनीहरूलाई नै अहिले सबभन्दा बढी हामीले चाहिँ दुःख दिइरहेछौँ। र अर्को के गरिरहेछौँ भन्दाखेरि सोसियल बाइकट गरिरहेछौँ। विदेशबाट आउने भन्ने बित्तिकै त्यो समाजमा त्यसलाई हामीले एक्सेप्टै गरिरहेको छैन, उसलाई हामीले टर्चर गरिरहेछौँ, होइन? जसले हाम्रो इकोनोमी धान्या छ, 1/4 इकोनोमी धान्या छ देशको, त्यसलाई हामीले चाहिँ के गरिरहेछौँ त भन्दाखेरि बाइकट गरिरहेछौँ। भन्दाखेरि त्यसरी राज्य चल्नु हुन्छ त भनेपछि हामीले त्यो इस्युहरू उठाउने कि नउठाउने। अर्को चाहिँ यो 6 अरब पैसा जम्मा भएर रहेछ यो वैदेशिक रोजगार कल्याण कोष भन्या हो, त्यो पैसा के को लागि हो? त्यो पैसा के ढुकुटीमा किन राख्ने हो? पैसा भनेको के सेफभित्र राख्नलाई हो र? यही बेलाको लागि हो नि। भनेपछि त्यो पैसा अहिले किन प्रयोग हुँदैन? त्यो पैसाले यो जो माइग्रेन्ट वर्कर हो अहिले समस्या भइरह उहाँलाई हामीले किन उ गर्दैनौँ, होइन? अब अर्को चाहिँ अब यही माइग्रेन्ट वर्करकै मैले यो चाहिँ अलिकति यसमा चाहिँ इकोनोमीलाई जोडेर, होइन, अब के हो त भन्दाखेरि अहिले 195 मिलियन लेबर चाहिँ अथवा मान्छेले चाहिँ आफ्नो रोजगारी चाहिँ यो सेकेन्ड क्वार्टर अफ 2020सम्ममा गुमाउँदैछ, होइन? भनेपछि नेपालमा पनि गुमाए, होइन? अब मलाई ठ्याक्कै यहाँको चाहिँ थाहा छैन, अब हाम्रो इकोनोमिक्स प्राध्यापक साथीहरूले अर्कोपल्टमा प्रेजेन्ट गर्नु होला, होइन? मैले खालि ओभरअललाई मात्रै अहिले लिइरहेको छु, होइन? अब भनेपछि अब हाम्रो नेपालको चाहिँ जति पनि बाहिर गएको छ, अब 30देखि 40 लाख भन्दो रहेछ, 1.5 मिलियन चाहिँ हाम्रो मिडल इस्टमा अनि 30देखि 40 लाख चाहिँ इन्डियामा छ भन्दो रहेछ नेपाली माइग्रेन्ट वर्करहरू, होइन? अब त्यो मान्छेहरू आफ्नो इच्छाले फर्क्या होइन, जस्तो हिजो हामीले नजाऊ भन्दा पनि उनीहरू गएको हो, किनभने बाध्यताले गएको हो, हाम्रो यहाँ चाहिँ अपर्च्युनिटी नभएर। आज उनीहरू चाहिँ नेपाल फर्किने भनेको के हो त भन्दाखेरि जुन देशमा उनीहरू काम गरिरहेछ त्यो देशमा पनि क्राइसिस छ, त्यहाँ पनि कोभिडले गर्दाखेरि इकोनोमिक क्राइसिस छ। त्यो भएकोले अहिले त उनीहरू फर्किनै पर्छ, तर भोलि पनि त्यहाँ जब पाउँछ भन्ने छैन, किनभने इकोनोमिक प्रोस्पेरस भएन भने जब त पाइँदैन। किन मान्छे सबै देशमा जाएन त? किन मिडल इस्टमा जान्छ त? किन मलेसिया जान्छ त? किनभने त्यहाँ इकोनोमिक भाइब्रेन्सी थियो। अब त्यही क्राइसिस भएकोले अब अहिले त्यो देशको मान्छेलाई यिनीहरूले राख्दै राख्दैन, यिनीहरू आज नभए पनि भोलि फर्किनै पर्छ र नेपाल आइसकेपछि अब जाने सम्भावना पनि न्यू छ। भनेपछि अहिले देशले त के हो त भन्दाखेरि जस्तो मैले इक्जाम्पल दिने गर्छु, 28 सालतिरको कुरा होला, पञ्चायत व्यवस्थामा गाउँ फर्क राष्ट्रिय अभियान भनेर ल्याएको थियो, होइन? तर अब त्यसको के हो पोलिटिकल थाहा छैन मलाई, तर के हो भने त्यतिखेर नै मान्छेलाई गाउँमै राख्नुपर्छ, किनभने हाम्रो इकोनोमी चाहिँ सेल्फ सस्टेनेबल इकोनोमी हो, होइन? त्यो भएकोले गाउँबाट मान्छेलाई पलायन हुन दिनुहुन्न भन्ने रहेछ, होइन? तर अहिले हामीसँग ठुलो त्यो अपर्च्युनिटी छ, किनभने जति पनि मान्छे माइग्रेन्ट वर्कर बाहिर गएको छ त्यो सबै मान्छे चाहिँ हाम्रो के हो त भन्दाखेरि गाउँघरका मान्छेहरू। र अहिले फेरि त्यस्तो मान्छेहरू आउँदैछन् जो मान्छेले केही स्किल सिकेका छन् बाहिर गएर, उसले वर्किङ कल्चर सिकेको छ, उसको पोजिटिभ एटिट्युड छ, पोजिटिभ एप्टिच्युड छ। हो, त्यो मान्छे आएकोलाई त हामीले निषेधभन्दा उसलाई welcome गरेर, जस्तो हामीले आखिर क्वारेन्टाइन भनेका छौँ, क्वारेन्टाइनमा राख्दाखेरि उसँग काउन्सिलिङ गर्नु पऱ्यो। काउन्सिलिङ के को भन्दाखेरि उसको क्यापासिटी के हो, उसको नलेज के हो, उसले के काम गरिरहेको थियो, अब उसले के काम गर्न सक्छ आफ्नो गाउँमा गएर, उसँग प्रपर्टी कति छ, उसलाई राज्यले के सहयोग गर्यो भने उसले त्यो गर्न सक्छ त भनेर क्वारेन्टाइनको जुन 14 दिन छ नि, क्वारेन्टाइनमै राख्ने भए पनि हामीले त्यसलाई त्यहाँतिर प्रयोग गर्नुपर्ने कि त्यसलाई बम हो यो भनेर टर्चर दिएर त्यसलाई चाहिँ हामीले निषेध गरेर राख्नुभन्दा, होइन? त्यसो गरेको भए के हुन्थ्यो त? आज जो मान्छे हाम्रो गाउँघरमा गएको थियो, ठ्याक्क सिजन पनि अहिले फार्मिङको कृषि गर्ने सिजन भएको छ अहिले, होइन? ठ्याक्क हामीले चाहिँ त्यसलाई इकोनोमीसँग जोड्न सक्थ्यौँ। मैले फार्मिङ मात्रै होइन, उनीहरूले जे स्किल छ उनीहरूलाई त्यही स्किलमा हामीले अगाडि बढाउन सक्थ्यौँ। त्यो भएकोले अब यो अझै पनि उ भएको छैन। त्यस कारण हामीले चाहिँ, किनभने मैले भने नि स्टेट, त्यो कन्ट्री त स्टेटलेस छ, त्यस कारणले यो चाहिँ हाम्रो दायित्व हो, होइन? हामीले त्यो एङ्गलमा गभर्मेन्टलाई, किन भन्दाखेरि अब हामी सबै सिद्ध्यौँ भने त अब राज्य कसले कसलाई गर्ने हो? त्यस कारण अहिलेको कम्युनिस्ट सरकारले चाहिँ त्यो खालको एउटा क्राइसिसमा लग्न खोजिरहेछ, होइन?
होइन, उनीहरूको त अब्जेक्टिभ नै त्यो हो। त्यो भएकोले हामीले चाहिँ त्यतातिर नजाउँ। अब यो चाहिँ मैले खासै धेरै गएन, यो यसमै पनि हुन्छ, तपाईँहरूले पछि हेर्नुहोला। खालि यसमा मैले के भन्दाखेरि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर हामीले बनायौँ भने होइन, किनभने कोभिडको सबै थाहा छ भन्यौँ नि हामीले, सुरुमा मैले भनिसकेँ, रिपिट गर्दिनँ। त्यो भएकोले त्यसको आधारमा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, त्यो चाहिँ उद्योग सञ्चालन गर्न, त्यो घर सञ्चालन गर्न, पसल सञ्चालन गर्न, होइन, निर्माण व्यवसायीहरूले प्रोजेक्ट सञ्चालन गर्न, त्यो एसओपी बनाइदियौँ सबै थाहा भएको आधारमा भने यो लकडाउन चाहिँ गरिराख्नु पर्दैन होइन। त्यो मैले सुरुको फ्याक्ट्स एन्ड फिगरबाट पनि आउँछ। अर्को चिज चाहिँ के हो भने अहिले पनि त मैले भने ल्यान्डस्लाइडबाट 19 जना मान्छे त मऱ्यो होइन, तर पहाडमा त मान्छे बसि नै रहेछ नि। त्यस कारण लिभिङ विथ डिजास्टर, हाम्रो रेजिलियन्स होइन, हाम्रो रेजिलियन्स चाहिँ हामीले बढाउने हो, भाग्ने होइन होइन। अब लकडाउन गरेर कुनै पनि एक्टिभिटिज नगरेर बस्यो भने त अहिले कोभिड त नलाग्ला, तर हङ्गरले त मर्दैछ। त्यो त डब्लुएफपीले 130 बिलियन मान्छेको कुरो गरिसक्यो होइन। हाम्रो देशमा पनि हामीले त्यो फेस गर्दैछौँ। त्यो भएकोले हामीले यसलाई म्यानेज गर्ने र म्यानेज भनेको के हो भन्दाखेरि अपरेटिङ प्रोसिड्युर्सहरू बनाउनु पर्यो होइन। त्यो प्रोसिड्युर बनाएर ब्याक टु नर्मल अथवा बिजनेस एज युजलमा चाहिँ हामी जानुपर्छ भन्छु। अब अन्तमा अब टाइम पनि धेरै भइसक्यो जस्तो लाग्छ मलाई। अब मैले यो अलिकति सरसर्ती चाहिँ के हो त भन्दाखेरि अब यो एउटा कन्फ्युजन होइन, अब सबै मान्छेलाई टेस्ट गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो चाहिँ होइन होइन। किन होइन भनेर इन्टरनेसनल प्र्याक्टिस, यो मैले चाहिँ यो स्टेटमेन्ट लिएको हो। When you have completed 14 days isolation from the onset of symptom, you can return to normal activities or work भन्छ होइन। त्यस कारण त्यो 14 दिन भनेको हो, जुन क्वारेन्टाइनको कन्सेप्ट छ नि, त्यो भनेको अब्जर्भेसन पिरियड हो। त्यति बिचमा आएन भने हामीले यो पिसिआर चाहिँ अहिले चाहिँ जुन करप्सनको सबभन्दा ठुलो टुल्स भएको छ, त्यो गर्नै पर्छ गर्नै पर्छ भनेर हामी किन लाग्नु पर्यो होइन? सिम्टम भएकोलाई चाहिँ लगाउनु पर्यो। अब यहाँ समस्या मैले के देखाएको छु भने जस्तो अहिले चाहिँ हाम्रो लकडाउन हामीले खोल्यौँ होइन, हाम्रोमा बुढाबुढीहरूलाई रोग लागेको छैन, त्यस कारण मर्ने रेट चाहिँ हाम्रो 0.2% मात्रै छ। तर अब मान्छेहरू त घरबाट बाहिर निस्के, त्यो मान्छेले कोभिड लिएर आयो भने घरको बुढाबुढीलाई लाग्यो भने त उसको मर्न सक्ने चान्सेस बढी भयो नि। भनेपछि अब चाहिँ हामीलाई पिसिआर टेस्टको आवश्यकता हुन्छ कि, किनभने सिम्टम देखिने बिरामी हुन्छ कि। अब अहिलेसम्म त सिम्टमै देखिएको छैन, टेस्ट गरेपछि केस आएको हो, टेस्ट नगरे भए केसै आउँदैन थियो। अहिले पनि कतिजना घुमिरहेको छ, किनभने 14 दिनपछि आफै क्योर हुन्छ भनेर त भन्यौँ। त्यो मैले अघिको फ्याक्ट त्यो डाटाले देखाएको छ होइन, 100 जनामा 80 जना त। अब त्यो भएकोले अब अर्को चाहिँ अब यो पिसिआर पनि तपाईँले कतिपल्ट गर्ने, तपाईँले पिसिआर गर्नुभयो एउटा माइग्रेन्ट वर्करलाई, ठिक छ भन्नुभयो, अब त्यो बसमा चढेर गयो, त्यो बसमा चाहिँ कोभिड के अरे कोरोना भाइरस भएको मान्छे थियो, अब त्यसलाई फेरि उसले छोयो भनेपछि कतिपल्ट पिसिआर टेस्ट गर्ने। त्यस कारणले त्यो असम्भव चिजलाई होइन, असम्भव चिजलाई चाहिँ हामीले चाहिँ म्यान्डेटरी बनाउनु हुँदैन जस्तो लाग्छ। त्यस कारणले यो पिसिआर टेस्ट चाहिँ प्रिपोजिसन गर्नु पर्यो, जसको सिम्टम देखिन थालेको छ उसलाई टेस्ट गर्न चाहिँ हामीसँग अभाइलेबल हुनु पर्यो। अब त्यो चाहिँ अब मैले हेर्दाखेरि अब हुनसक्छ, किन भन्दाखेरि बुढाबुढीहरू बिस्तारै एक्सपोज हुँदैछन् होइन, त्यो भएकोले त्यतिखेर चाहिँ हाम्रो चाहिन्छ। अब अर्को चाहिँ अघि मैले भने जस्तै सबै माइग्रेन्ट वर्कर चाहिँ कम्युनिटी क्वारेन्टाइनमा बस्नु पर्दैन, हामीले उसलाई अप्सन दिने हो होइन, अप्सन दिने हो, तिमी होम क्वारेन्टाइनमा चाहिँ बस्नै पर्छ होइन, आइसोलेसनमा तिम्रो घरै गए पनि तिमीसँग त्यो सुविधा छ भने घर जाऊ, होइन भने कम्युनिटी क्वारेन्टाइन बस्छ। र कम्युनिटी क्वारेन्टाइनमा तिनवटा चिज हुनु पर्यो, मेडिकल, साइकोलोजिकल र अर्को काउन्सिलिङ। अघि मैले भने नि उसको क्यापासिटी के छ, उसले के गर्न खोज्छ, राज्यको लागि त त्यो ठुलो एउटा अहिले अपर्च्युनिटी हो। हामीसँग आएको युथको चाहिँ के छ त उसको चाहिँ स्ट्रेन्थ भन्ने बुझ्ने ठुलो एउटा अपर्च्युनिटी, त्यसलाई हामीले चाहिँ मिस गरेर आएका छौँ होइन। अब त्यसरी नै मैले के भन्दाखेरि अर्को एउटा रिलिफ डिस्ट्रिब्युसन हेर्नुहोस्, एउटा अर्को हाँसो लाग्दो, मैले त्यतिखेर जतिखेर एक हप्ता कि डेढ हप्तापछि बाँड्न थालेँ नि चामल यो 3 केजी के के भनेर, त्यतिखेर मैले चाहिँ टिभीमै भनेको थिएँ यो भूकम्प हो, भूकम्पमा पो घरबाट मान्छे सबै भाग्नुपर्छ, फ्लडमा घर छोडेर हिँड्नुपर्छ, ल्यान्डस्लाइडमा घरै बगाउँछ, मान्छे पाखामा गएर बस्नुपर्छ, त्यस कारण उसलाई तुरुन्तै चाउचाउ, चिनी, बिस्कुट, चामल चाहिन्छ। तर यो कोभिडमा त त्यस्तो होइन नि, मान्छे त घरमै बसिया छ होइन, त्यो भएकोले 2 महिनादेखि 3 महिनासम्म मान्छेलाई सपोर्ट चाहिँदैन भनेको थिएँ मैले, रिलिफ जस्तो त्यतिखेर हामीले गऱ्यौँ। अहिले 4 महिना भयो, हेर्नुहोस् त, त्यो रिलिफ हामीले बाँडिरहेको छौँ त। अहिले मान्छे त त्यही मान्छेहरू हो नि, काठमाडौँको मान्छे चाहिँ त्यो काम गर्ने लेबरहरू न बाहिर गयो, अरू त यहीँ छन्। त्यसका अहिले रिलिफको खै त क्वेसन, तर त्यो पनि एउटा करप्सन गर्ने चाहिँ माध्यम बन्यो। त्यस कारणले यो अर्को चाहिँ अब बोर्डरको कुरा गरौँ, त्यसलाई हामीले त्यतिखेर नेपाली काङ्ग्रेसका हाम्रा जो त्यही बोर्डर साइडका नगरपालिकामा गाउँपालिकामा हाम्रा नेताहरू थियो, उहाँहरूले त्यहाँ गएर फेस टु फेस, किनभने संसदमा कुरा गर्नु टिभीमा कुरा गर्नु एउटा कुरा हो, तर मान्छेको चाहिँ इन्टिमेसी एट्याचमेन्ट पोलिटिकल एउटा चाहिँ रिलेसन गर्ने हो भने त उनीहरूसँगै जानु पर्थ्यो। त्यस कारणले त्यतिखेर हाम्रा लिडरहरू चाहिँ त्यहीको लोकल लिडरहरूले चाहिँ त्यो बोर्डरमा गएर त्यो माइग्रेन्ट वर्करहरूसँग चाहिँ एउटा कम्युनिकेसन होइन, गभर्मेन्टलाई प्रेसर दिए भए त्यसले पोलिटिकल बेनिफिटहरू गर्थ्यो। अहिले क्वारेन्टाइनको पनि त्यही हो, हामीले क्वारेन्टाइनमा गएर पानी लगिदिन सक्छौँ, साबुन लगिदिन सक्छौँ, 2 दिन खुवाउन सक्छौँ, क्वारेन्टाइनको अवस्था चाहिँ बेठिक छ भनेर भन्न सक्छौँ, तर हाम्रो प्रेजेन्स त्यहाँ हामीले देखाएको छैन। त्यो भएकोले ठुलो अपर्च्युनिटी हामी यो 4-5 लाख रुपियाँ अहिले 4-5 लाख मान्छे जो चाहिँ माइग्रेन्ट भएर आयो उनीहरूसँग हामीले एउटा लिङ्केज डेभलप गर्ने एउटा ठुलो अपर्च्युनिटी थियो, त्यो चाहिँ हामीले क्यापिटलाइज गर्न सकेनौँ होइन। अब गभर्मेन्टको यो एकाउन्टेबिलिटीको कुरा, करप्सनको कुराहरू भयो होइन। अब यो अर्को मैले भने नि लकडाउन अघि मैले देखाएँ नि, त्यो लकडाउनलाई गभर्मेन्टले कसरी जस्टिफाई गर्ने त हामीले सोध्नु पऱ्यो नि, किनभने फिगर र फ्याक्ट्सले त त्यो देखाउँदैन। अब योभन्दा भयावह हुन सक्थ्यो अब भन्ने कुरो त हाइपोथेटिकल कुरो भयो त्यो होइन, त्यसलाई त केही चिजले पनि जस्टिफाई गर्दैन। अब त्यो भएकोले अर्को चाहिँ के हो त भन्दाखेरि हामीले जितेको कतिवटा नगरपालिका गाउँपालिकाहरू छन्, त्यसमा हामीले यो इक्जाम्पलहरू सेट गर्न सक्थ्यौँ नि त। त्यहाँका क्वारेन्टाइनहरू अथवा त्यहाँबाट त्यहाँ आएका माइग्रेन्ट वर्करहरूलाई चाहिँ हामीले अलिक फरक हिसाबले चाहिँ गभर्न गर्न सक्थ्यौँ नि त। तर त्यो पनि हामीले अब थाहा छैन मलाई मेरो नलेजमा चाहिँ त्यो गरिरहेको छैनौँ जस्तो लाग्छ। त्यस कारण त्यो पनि अर्को एउटा कोल्याप्स हो। अर्को चाहिँ सबभन्दा ठुलो कुरा के हो त भन्दाखेरि यो गभर्नेन्स सिस्टम, दुईवटा चिज चाहिँ मैले औँल्याउने गरेको छु। एउटा चाहिँ के हो त भन्दाखेरि यतिखेर यो फेडरलिजमलाई भाइब्रेन्ट बनाउने ठुलो अप्सन थियो, किन भन्दाखेरि कम्युनिटीसँग त अहिले काम गर्ने थियो नि त, यो त ठुलो डिजास्टर, फेरि नेसनल डिजास्टर, यो कुनै लोकल होइन नि त। अस्ति के अरे पाल्पा कि तानसेनमा गएको जस्तो ल्यान्डस्लाइड होइन नि, मान्छे त 19 जना मार्यो, तर त्यो त त्यहीँको मान्छेलाई मात्र इफेक्ट हो, तर यो त देशभरिलाई भएको छ नि त। त्यो भएकोले लोकल गभर्मेन्टलाई स्ट्रेन्थेन गर्ने, प्रोभिन्सियल गभर्मेन्टलाई, तर गभर्मेन्टले सबै सेन्ट्रलाइज गर्यो, त्यसलाई हामीले त्यो रूपमा लोकल्ली उठाउन सकेनौँ होइन। पार्लियामेन्टमा त उठिरहेछ, अब न्युजहरूमा आइरहेछ, तर लोकल्ली हामीले त्यो चिजलाई उठाउन सकेनौँ। अर्को चाहिँ यो एनडिडिआरएम भनेको यो अथोरिटी बनायो, disaster risk reduction and management authority होइन। यही सरकारले चाहिँ त्यहाँ मान्छे अपोइन्ट गर्यो, हाम्रो पालामा आएको हो त्यो एक्ट होइन, तर यसले के गर्यो त त्यसलाई चाहिँ एक्टिभेट गरेन। उप प्रधानमन्त्रीको उसमा एउटा सुपर डुपर बनायो, त्यो जरुरी थिएन। तर एक्जाम्पलमा भूकम्पको बेलामा पनि त बनाएको थियो भन्छन्, तर भूकम्पको बेलामा त्यो अथोरिटी थिएन, त्यस कारण त्यो जरुरी थियो होला। र अर्को आर्ग्युमेन्ट के भने अस्ति मैले सुनेको थिएँ यो गभर्मेन्टको मिनिस्टरको, यो चाहिँ त्यो चाहिँ डिजास्टरको लागि, यो चाहिँ पेन्डेमिकको लागि। अब यो पेन्डेमिक र डिजास्टर भनेको फरक होइन। त्यही एक्टमा जुन एक्ट हामीले बनायौँ त्यही एक्टमा विपद भनेको डिजास्टर भनेको के हो भन्यो भने त्यसले डिफाइन गरिरहेको छ, अब त्यही भित्र यो पनि पर्छ होइन। त्यो भएकोले यसले गभर्नेन्स सिस्टमलाई पनि अहिलेको सरकारले कोल्याप्स गर्दैछ होइन, त्यसलाई पनि हामीले त्यो रूपमा चाहिँ इस्यु उठाउन सकेका छैनौँ कि भन्ने हो होइन। अब अर्को चाहिँ यो 50 लाख नेपाली काङ्ग्रेसले यो कोभिड फन्डमा चाहिँ 50 लाख दियो होइन, अब ठिकै छ, अब यो सोसियल रेस्पोन्सिबिलिटी भित्र पर्छ। तर मलाई सोध्यो भने चाहिँ मैले पहिले पनि भनेको थिएँ, अब 2-3 वटा डिजास्टरमा मैले एउटा कन्सेप्ट पेपर पनि पार्टीलाई दिएको थिएँ होइन। मेरो चाहिँ के भने यो 50 लाखले त्यही क्वारेन्टाइनमा होइन अथवा जहाँ हाम्रो चाहिँ सरकार छ, लोकल सरकार छ, त्यहाँ हामीले प्रयोग गरेर अलिकति यो 50 लाखको चाहिँ पोलिटिकल बेनिफिट हामीलाई गराउन सक्थ्यौँ जस्तो लाग्छ होइन। त्यो भएकोले यो सबै चिज हेर्दाखेरि मेरो चाहिँ अन्तमा के हो त भन्दाखेरि आज दुईजना नेताज्यूहरू हुनुहुन्छ होइन, दुवैजना इन्फ्लुएन्सियल हुनुहुन्छ, उहाँहरूले नेपाली काङ्ग्रेसलाई नै डराउन पनि सक्नुहुन्छ। त्यो भएकोले के त भन्दाखेरि मेरो आर्ग्युमेन्ट चाहिँ के भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी अथवा एमाले र माओवादी पार्टी भनौँ न, उनीहरूले त्यसै यो जनमत ल्याएको होइन।
उनीहरूले जनतासँग कनेक्ट गर्ने मिन्सहरू बनायो भन्छु मैले, होइन। जस्तो मैले इक्जाम्पल के दिन्छु भने यो उपभोक्ता समिति भन्ने हुन्छ एउटा, होइन, गाउँ गाउँमा काम गर्ने। अर्को चाहिँ यो के अरे कोअपरेटिभ सहकारी हुन्छ, अर्को चाहिँ एनजिओ हुन्छ। यो तिनवटा के जसले जनतासँग काम गर्छ लोकल लेभलमा, होइन। यो तिनैवटामा कसको इन्फ्लुएन्स छ त अथवा कसले कब्जा गरेको छ त भन्दाखेरि उनीहरूले गरेको छ। अब उनीहरूले के गर्छ त भन्दाखेरि एनजिओमा विदेशबाट पैसा आउँछ, होइन, कसको लागि आउँछ? गरिबको लागि आउँछ। त्यो पैसा ल्याउँछन्, आफूले जागिर खान्छन्, जनताको सेवा गर्ने भनेर जनतासँग कनेक्ट गर्छन्। सहकारी त्यही बिचरा गरिबको पैसा उठाउँछन्, त्यसैबाट आफूले तलब खान्छन्, तर उनीहरूसँगको चाहिँ एउटा पोलिटिकल कनेक्सन राखेका छन्, होइन, पिपुललाई कनेक्ट गरेका छन्। उपभोक्ता अब राज्यको हो त्यो, होइन, वन उपभोक्ता भन्नुहोस् न, जङ्गल राज्यको हो, तर उनीहरूले क्याप्चर गरेका छ, त्यही जङ्गलको काठपात दिएर उनीहरूले जनमत बनाएको छ। हो, त्यो भएकोले अब हाम्रो पनि कता हो त भन्दाखेरि मैले चाहिँ यो डिजास्टरलाई, होइन, किनभने disaster is very frequent phenomena, होइन, दिनदिनै हामीले भोगिरहेछौँ कहीँ न कहीँ कुनै न कुनै डिजास्टर, होइन। त्यो भएकोले हामीले अब त्यो कोअपरेटिभ अथवा सहकारी एनजिओमा अहिले जान सक्दैनौँ। त्यो भएकोले हामी जानुपर्छ कहाँ त भन्दाखेरि डिजास्टरको थ्रोबाट। जस्तो अहिले मैले भने नि, हाम्रा मान्छेहरू क्वारेन्टाइनमा गएको भए, हाम्रो मान्छेहरू बोर्डरमा गएको भए, होइन, हामीले राहत सामग्रीहरू त्यसरी 50 लाखको नै युज गरेर बाँड्न सकेको भए, होइन, इस्युजहरू लोकल्ली उठाउन सकेको भए त सिचुएसन त फरक हुन्थ्यो नि त। हामीले यसलाई पोलिटिकल मुभमेन्टको रूपमा बनाउन सक्थ्यौँ। त्यो भएकोले नेपाली काङ्ग्रेसलाई मेरो चाहिँ अब यो 4-5 वर्षै भयो मैले यो लबी गरेँ, होइन, तर अहिले पनि अहिले चाहिँ राइट टाइम पनि छ। त्यस कारणले यो डिजास्टर रिस्क म्यानेजमेन्ट डिभिजन बनाउनु पर्यो, त्यो चाहिँ वडा लेभलसम्म त्यसको स्ट्रक्चर बनाउनु पर्यो, होइन। त्यसले यही कामहरू रेस्पोन्समा, यसले ठुल्ठुलो काम गर्ने होइन, विपद परेको बेलामा यो चाहिँ रेस्पोन्समा काम गर्ने, होइन, मान्छेलाई राहत अथवा उद्धारको कार्यक्रमहरू हामीले चाहिँ गर्न सक्यौँ भने हामीले पिपुलसँग जोड्न सक्छौँ जस्तो लाग्छ, होइन। र अर्को चाहिँ के त भन्दाखेरि हाम्रा क्याडरहरू पनि आखिरमा हामीले गरिरहेछौँ, तर कसरी गर्नु पर्यो त भन्दाखेरि रुख लिएर अथवा हाम्रो चारधारे झन्डा लिएर हामीले गऱ्यौँ भने त्यसको पोलिटिकल इम्प्याक्ट पनि हुन्छ, हाम्रो सोसियल रेस्पोन्सिबिलिटी पनि फरक हुन्छ। त्यो भएकोले अब मेरो चाहिँ के भन्छ प्रेजेन्टेसनको अन्तमा मैले मेरो चाहिँ यही हो, अब हामी चाहिँ डिजास्टरसँगै बाँच्ने हो, त्यस कारणले त्यहीसँग हाम्रो रेजिलियन्स बढाएर जाने हो, होइन। र अर्को चाहिँ के हो त भन्दा रेस्ट्रिक्ट गरेर होइन, लकडाउन गरेर होइन, म्यानेज गर्नुपर्छ भन्ने चाहिँ स्टेटमेन्टसँगै अब तपाईँले यहाँ फोटो पनि देख्नुहुन्छ, यो एउटा कोरियाको हो, होइन। उनीहरूले रेस्टुरेन्ट सञ्चालन गर्यो, तर के गर्यो, म्यानेज गर्यो, होइन। अब त्यसरी त हुँदो रहेछ त कोभिड-19मै पनि हो। त्यो भएकोले यही स्टेटमेन्टसँगै र अर्को चाहिँ के भन्दाखेरि मेरो आजको प्रेजेन्टेसन चाहिँ अलिकति एकाडेमिक भन्दा पनि सर्टेन फ्याक्ट्स र फिगर राखेर यसको सोसियल, पोलिटिकल र अर्को चाहिँ नेपाली काङ्ग्रेसको अपर्च्युनिटिज के थियो र हामीले के मिस गऱ्यौँ त अपर्च्युनिटी डिजास्टरको कन्टेस्टमा, होइन, डिजास्टरसँग हामीले कसरी जोडेर चाहिँ हामीले पोलिटिकल एडभान्टेज लिन सक्थ्यौँ अथवा पिपुललाई पनि हामीले सपोर्ट गर्न सक्थ्यौँ भन्नेतिर चाहिँ डिरेक्सनमा मैले प्रेजेन्ट गरेँ। त्यो भएकोले अब कतिपय साथीहरूले अब अलिकति एकाडेमिक रिसर्च बेस त्यस्तो भन्ठान्नु भएको थियो होला, होइन। मैले चाहिँ अब नेताजीहरू पनि आउने भएकोले अलिकति यसलाई यतातिर मोडेर मैले प्रेजेन्ट गरेँ। धन्यवाद। विष्णुजी धन्यवाद।
हवस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद साथीहरूलाई पनि जसले यो कमेन्ट अथवा क्वेसन गर्नुभयो। अब म झाजीको उसबाट इ लर्निङ र डायग्नोसिस प्रिकसनबाट गएको छु। अब त्यो अर्को एकजना साथीले पनि त्यो उच्च शिक्षाको अन्यलको कुरा गर्नुभएको छ, होइन। यो एजुकेसन मेरो आफ्नो यो व्यक्तिगत होइन, व्यक्तिगत चाहिँ के हो भने जुन एजुकेसन सिस्टम दुई खालको छ, एउटा अनौपचारिक भनेर हामीले गऱ्यौँ, होइन, अहिले हामीसँग युनिभर्सिटी पनि छ डिस्टेन्स लर्निङबाट चल्ने, होइन, अर्को चाहिँ हाम्रो रेगुलर। त्यस कारणले यो एजुकेसन सिस्टममा दुईवटा छ, एउटा चाहिँ फिजिकल्ली सँगै बसेर सिक्ने, होइन, जुन हाम्रो नर्मल एजुकेसन गरेका छौँ, अर्को चाहिँ अब डिस्टेन्सबाट पनि हुनसक्छ भन्ने नयाँ एउटा अवधारणा आएको छ, होइन। यो दुईवटा फरक हो र यसको चाहिँ टिचिङ सिस्टमदेखि लिएर करिकुलमदेखि लिएर यसको एप्रोच, कन्टेन्ट अब सबै यो फरक हुन्छ, होइन। त्यो भएकोले अब हाम्रो कन्टेक्स्टमा चाहिँ दुईवटा चिज हेर्नुपर्छ।
एउटा चिज चाहिँ हाम्रो
हरिदर्शन सर, हरिदर्शन सरलाई मैले एकचोटि यसो आग्रह गरेँ, हामीसँग समय अलिक घर्किसकेको छ। सरले छोटो समयमा 5-7 मिनटमा अब जिज्ञासाको उत्तर राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हामी पछि बरु यो कार्यक्रममा अन्त्यतिर अझै बृहत छलफल गर्न सक्नेछौँ।
ल, अब यो मैले भने के हो भन्दाखेरि टेक्नोलोजीसँगको हाम्रो इन्टरफेस होइन, हाम्रो क्यापासिटी, अर्को चाहिँ हाम्रो करिकुलाहरू र हाम्रो सिस्टम, एजुकेसन सिस्टम, त्यसलाई हेरेर हामीले विचार गर्नुपर्छ। यो सबै चिज हेर्दाखेरि अहिले जुन हामीले चाहिँ इ लर्निङको कुराहरू गरिरहेछौँ नि, त्यो भनेको चाहिँ अनौपचारिक हिसाबले विद्यार्थीलाई इन्गेज गर्न चाहिँ हुन्छ, तर एकाडेमिक हिसाबले चाहिँ त्यो हुँदैन जस्तो लाग्छ। यो मेरो व्यक्तिगत चिज भयो होइन। अब पिसिआर टेस्टको आफ्टर डेथको कुरा त मैले अघि नै भनिसकेँ। पिसिआर टेस्ट भनेको म्यान्डेटरी होइन, जसको सिम्टम देखिन्छ त्यसलाई चाहिँ टेस्ट गर्ने हो होइन। त्यसपछि त्यसलाई आइसोलेसनमा बसेर फेरि अब्जर्भ गर्ने हो होइन। अनि त्यो नदेखिसकेपछि जो मान्छे चाहिँ नेगेटिभ छ उसलाई चाहिँ फेरि त्यो सिम्टम नदेखिसकेपछि फेरि उसलाई टेस्ट गरेर कन्फर्म गर्ने हो। त्यस कारणले नर्मल मान्छेलाई हामीले चाहिँ अब्जर्भ गर्ने हो, वाच गर्ने हो, सिम्टम नदेखेसम्म त्यसलाई गर्नु परेन। अब क्वारेन्टाइनको विकल्प त मैले भनिसकेँ, दुई खालको हुनसक्छ, एउटा चाहिँ होम क्वारेन्टाइन, एउटा चाहिँ कम्युनिटी क्वारेन्टाइन होइन। किन भन्दाखेरि कुनै त्यो सस्पेक्ट ठाउँबाट आयो भने ऊ आइसोलेसनमा बस्नै पर्छ, त्यो चाहिँ म्यान्डेटरी नै हो होइन। त्यो घरमा बसोस् अथवा क्वारेन्टाइनमा, कम्युनिटी क्वारेन्टाइनमा बसोस्, तर हाम्रो जस्तो मान्छेलाई समातेर लगेर त्यो कम्युनिटी क्वारेन्टाइनमा राख्ने भनेको चाहिँ त्यो चाहिँ बेठिक हो। किनभने त्यो भनेको चाहिँ के भन्छ, मान्छेलाई सकस दिने काम मात्रै हो। अब जातीय भेदभावको त अब म अब त्यसको त्यति नलेज मसँग छैन, त्यो भएकोले पछि त्यो बारेमा चाहिँ हामीले डिस्कसन गरौँला। मलाई लाग्छ अहिले जतिवटा साथीहरूको चाहिँ कमेन्ट आएको थियो त्यसलाई मैले चाहिँ रेस्पोन्स गर्न ट्राई गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हरिदर्शन श्रेष्ठज्यूलाई।